दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। स्थानीय तहको उपनिर्वाचन सबै तहको नतिजा सार्वजनिक, कुन कुन पार्टीले कति स्थानमा जिते त? माओवादीले गर्यो ठूलो प्रगति, कांग्रेस र एमालेलाई देखाइदियो, रासपा पनि निशब्द। चीनमा प्रधानमन्त्री केपी ओलीले आज द्विपक्षीय सहयोगमा हस्ताक्षर गर्ने, समेटिन सक्छन् स्वास्थ्यका यी दुई विषय। रविको बयानका लागि आज चितवन लगिँदै काठमाडौँ सरकारी वकिल कार्यालयमा लामिछानेलाई सोधियो 75 प्रश्न। रविको बयान सकियो, अब पोखरा फर्काउँछन् कि चितवन लग्छन्, यसको पुरा जानकारी। एक्लै लडेको माओवादी दोस्रो हुँदा एमाले थप्यो 3 पदाधिकारी, कांग्रेसलाई लाग्यो धक्का। निर्वाचनमा 17 पद जितेको कांग्रेसले धक्का, माओवादी 11 पदसहित दोस्रो, 8 पदसहित एमाले तेस्रो स्थानमा। समान अवसर र पहुँच सुनिश्चित गर्नु सबैको साझा दायित्व हो, शेरबहादुर देउवाको जिकिर। कांग्रेसले जित आफ्नो जोगाउन सकेन, माओवादीलाई नाफा, एमालेलाई 1 अध्यक्ष र 2 उपाध्यक्ष बोनस। उदयपुर बेलुका 9मा माओवादीका घिमिरे विजयी। मध्यरातमा त्रिभुवन विमानस्थलको अवलोकन गर्न पुगे उड्डयन मन्त्री पाण्डे। राम जानकी विवाह महोत्सव अयोध्याबाट आएका जन्तीलाई माटिहिनीमा स्वागत। अयोध्याबाट नेपाल आइपुगे 500 जन्ती, आज धनुष यज्ञ। कीर्तिपुरको उपनिर्वाचनमा उम्मेदवारीमा चुकेको रासपा र लज्जास्पद मत ल्याएको यस र जनमत जसपा, अपाङ्गताको आधारमा हुने सबै प्रकारको विभेद निषेध गर्ने राष्ट्रपतिको जिकिर। र समान अवसर र पहुँच सुनिश्चित गर्नु सबैको दायित्व साझा हो, देउवाको भनाई। कांग्रेस एमाले अनपेक्षित, माओवादीलाई उत्साह, रासपालाई झट्का। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। कीर्तिपुर नगरपालिका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केगाँड गाउँपालिका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 वडा अध्यक्षको मतगणना सम्पन्न भएसँगै सोमबार राति अन्तिम मत परिणाम सार्वजनिक भएको हो। 3 पदमा उम्मेद्वारहरू सर्वसम्मत भएका थिए, जसमा 2 जना जिल्ला संयोजन समितिका प्रमुख रहेका छन् भने 1 जना वडा अध्यक्ष रहेका छन्। निर्वाचन आयोगका अनुसार कुल 44 पदमध्ये नेपाली कांग्रेसका 19, नेकपा माओवादी केन्द्रका 11, नेकपा एमालेका 8, जसपाका 2 तथा नेकपा एस, रासपा नेमकिपा र स्वतन्त्र गरी एक एक पदमा निर्वाचित भएका छन्। उपनिर्वाचन भएका पालिकाहरूमा प्रमुख र उपप्रमुखका 8 पदमध्ये 2079 को निर्वाचनमा कांग्रेसले 6 र माओवादीले 2 स्थानमा जितेका थिए। अन्तिम मत परिणाम अनुसार माओवादीले दुई पदाधिकारी र एमाले 3 पदाधिकारी थपेका छन्। कांग्रेसले यसअघि जितेको 6 मध्ये काठमाडौँ कीर्तिपुर नगरपालिकाको प्रमुख पद मात्र सुरक्षित राख्न सकिएको छ। कांग्रेसले अघिल्लो निर्वाचनमा जितेका मध्ये दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष तथा बाजुराको स्वामी कार्तिक गाउँपालिका उपाध्यक्ष 3 नयाँ पदाधिकारी एमाले लगेको छ। माओवादीले रुकुमको पुथा उत्तर गंगा, हुम्लाको सर्केगाँड गाउँपालिका उपाध्यक्ष जोगाएको छ भने मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख पद थपेको छ। यी दुवै ठाउँ यसअघि कांग्रेसले जितेको थियो। त्यस्तै उपनिर्वाचन भएको 34 वडा मध्ये 2079 को निर्वाचनमा कांग्रेसले 19, एमाले 8, माओवादीले 6, जसपा नेपालले 1 पद जितेका थिए। यसपटक कांग्रेसले 3 वटा गुमाएको छ, 16 र एमाले 3 वटा गुमाएर 5 मात्र जितेको छ। माओवादीले भने 1 थप गरी 7 वटा वडामा जित हासिल गरेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई आज चितवन लगिने भएको छ। सारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा चितवन प्रहरीमा मङ्सिर 5 गते पूरक निवेदन दर्ता भएपछि बयानका लागि काठमाडौँबाट लामिछानेलाई सिधै चितवन ल्याउन लागि छ। लामिछानेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा हिजो बयान सकिएको थियो। जिल्ला प्रहरी कार्यालय पोखरामा पक्राउ गरेको रवि लामिछानेलाई चितवन प्रहरीले बयानका लागि चितवन पठाउन पत्र पनि पठाइसकेको थियो। उनलाई चितवनको बयानका लागि जिल्ला अदालतले स्वीकृति समेत दिइसकेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले लामिछानेलाई आज बिहानको उडानबाट चितवन ल्याउन लागेको जानकारी दिएका छन्। त्यस्तै चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया उच्च नेतृत्वबीच आज द्विपक्षीय औपचारिक भेटवार्ता हुँदैछ। ग्रेट हल अफ पिपलमा हुने भेटवार्तामा द्विपक्षीय सहयोग आदान प्रदान लगायतको विषयमा सम्झौता हुने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले प्रधानमन्त्री ली छ्याङ तथा चिनिया जनकाङ्ग्रेसका अध्यक्ष झाओ लेजीसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। साथै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि आज शिष्टाचार भेटवार्ता गर्नुहुने भएको छ। चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर सहित प्रधानमन्त्री ओलीलाई चिनिया नेतृत्वको ग्रेट अफ the पिपुलमा स्वागत गर्दैछ। त्यस्तै प्रधानमन्त्री ओली र चिनिया समकक्षी लीबीच भेटवार्ता भएपछि आज दुई देशबीच सहयोग आदान प्रदान सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा उहाँ चीन भ्रमणमा जानुभएको छ। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने जनाइएको छ। यस्तै उहाँले बेजिङको नेपाली दूतावास, China Council of for the Promotion International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयले जनाए अनुसार प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल यही मङ्सिर 20 गते पर्सि बिहिबार स्वदेश फर्किने जानकारी आएको छ। त्यस्तै जनकपुर धाममा हुने राम जानकी विवाह महोत्सवमा सरिक हुन आएका जन्तीलाई मटिहानीमा स्वागत गरिएको छ। भारतको अयोध्याबाट आएका जन्तीलाई गैराती मटिहानीमा स्वागत गरिएको छ। मटिहानीमा नगर प्रमुख हरिप्रसाद मण्डल सहितका जनप्रतिनिधि, जिल्लाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारी र नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी जिल्ला स्थित प्रमुखहरूसहित माटिहानी नगरवासीले जन्तीको स्वागत गरेका हुन्। माटिहानी स्थित लक्ष्मीनारायण मल्लका मानमन्थ सामाजिक महासंगठन अगुवा माटिहानी स्थित याज्ञ लक्ष्य लक्ष्मीनारायण विद्यापीठका आचार्य र स्वकीय राजकीय संस्कृत माध्यमिक विद्यालय माटिहानी गुरुकुलका शिक्षक कटुहरूसँग महोत्तरी उद्योग वाणिज्य सङ्घका पदाधिकारी सहभागी रहेका थिए। यसपटकको रामजानकी महोत्सवमा सरिक हुन अयोध्या स्थित श्रीराम ट्रस्टका उच्च पदाधिकारी र साधु सन्तसहितको 500 जनाको टोली जन्ती माटिहानी आइपुगेको छ। साताव्यापी रामजानकी विवाह महोत्सव प्रत्येक 5 वर्ष अयोध्याबाट जन्ती सजिएर आउने परम्परा छ। नेपाल प्रवेश गरेपछि मटिहानी पहिलो दिन रात्रि विश्राम गरेर जनकपुर प्रस्थान गर्ने परम्परा अनुसार नै जन्ती सोमबार राति मटिहानी आइपुगेका हुन्। त्यस्तै कोशी प्रदेश काङ्ग्रेसमा संस्थापन पक्ष र इतर बीचको गुटगत किचलो गहिरो बन्दै गएको छ। संस्थापन र इतर पक्षले फरक फरक भेला आयोजना गरेकाले प्रदेशमा गुटगत किचलो थप गहिरिँदै गएको हो। इतर पक्षले मंगलबार विराटनगरमा आयोजना गर्न लागेको प्रदेश स्तरीय पालिका सभापतिहरूको भेलाले पुष्टि गरेको छ भने संस्थापन पक्षले 22 गते विराटनगरमा प्रदेश स्तरीय सम्मेलनको आयोजना गर्ने तयारी गरेको छ। मंगलबारको भेलाको प्रमुख अतिथि शेखर कोइराला हुन् भने 22 गतेको भेलामा सभापति शेरबहादुर देउवा प्रमुख अतिथि हुने प्रचार गरिएको छ। यसबीच कोइराला समूहको भेलालाई रोक्न पार्टीको केन्द्रीय कार्यालयले पत्राचार गरेको छ। केन्द्रीय पार्टी कार्यालय मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा हस्ताक्षरित पत्रमा काङ्ग्रेसको वैधानिक प्रावधान अनुसार प्रत्येक तहको सम्मेलनको प्रक्रिया विशेष तहको कार्यसमितिले आयोजना गर्ने र संयमन गर्ने व्यवस्था गरेको उल्लेख गरिएको छ। यही मङ्सिर 22 गते कार्यक्रम प्रदेश समितिको आयोजनामा निर्धारित गरिएको उल्लेख गर्दै उक्त मितिभन्दा पूर्व कुनै कार्यक्रम आयोजना नगर्न पत्रमा भनिएको छ। यद्यपि कोइराला निकट काङ्ग्रेस विराटनगर महानगर सभापति चापागाईले केन्द्रीय कार्यालयबाट काम नगर्न भनिए पनि काम गर्ने बताएका छन्। त्यस्तै काठमाडौँ कालीमाटीमा रहेको सुनलक्ष्मी बहुउद्देश्य सहकारीको बचत रकम अपचलनमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बयान सकिएको छ। सरकारी वकिल कार्यालय काठमाडौँमा 3 दिन लगाएर लिएको बयान सोमबार साँझ करिब 6 बजे सकिएको छ। उनको बयान सोमबार बिहान 11 बजे जिल्ला न्यायाधिवक्ता खडिरन्दराज कटुवाल र जिल्ला प्रहरी परिसर काठमाडौँ अनुसन्धान अधिकृत हरि खतिवड़ाले लिएका हुन्। मङ्सिर 2 गते जिल्ला अदालत काठमाडौँले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि उनलाई मङ्सिर 13 गते काठमाडौँ ल्याइएको थियो। उनीसँग शुक्रबार, आइतबार र सोमबार बयान लिएको छ। स्रोतका अनुसार बयानका लागि 75वटा प्रश्न तयार पारिएको थियो, जस क्रममा उनले आरोप इन्कार गरेका छन्। सुनलक्ष्मीबाट मैले ऋण लिएको छैन, ऋण ल्याउने व्यक्ति अरू नै हुन्, उनले बयानमा भनेका उद्धृत गर्दै स्रोतले भन्यो, चेक पनि कम्पनी चलाउनका लागि गरिएको हो। कम्पनीको लागि काम गर्दा कतिपय चेकहरू काटेर खाली छोड्नुपर्ने स्थिति पनि थियो। यस सरकार सहकारी विरुद्ध 645 जनाले जाहेरी दिएका छन्। त्यस्तै सहकारीका अध्यक्ष जीवी राई थिए। उक्त सहकारीमा 2 अर्ब 74 करोड रुपियाँ अपचलन भएको पीडितहरूले दावी गरेका छन्। ऋण ल्याएको विषय जीवी राईलाई नै थाहा हुने लामिछानेको भनाइ थियो। त्यस्तै कम्पनीका लागि गाडी किन्न पनि सोही सहकारीबाट ऋण लिएको खुलेको थियो। सहकारीबाट ऋण लिएको गोर्खा मिडियाका लागि ऋण लिएको पनि खुलेको थियो, तर त्यसमा आफूले कम्पनी छोड्दा गाडी पनि छाडेर हिँडेको दावी गरेका हुन्। लामिछानेले आफू प्रधान तथा गृहमन्त्री हुँदा पनि राईलाई ल्याउन प्रयास गरेको बताएका हुन्। म मन्त्री हुँदा जीवी राईलाई ल्याउन प्रयास गरेको थिएँ, मैले ल्याउँछु भनेर पहल पनि गरेँ, लामिछानेले राखेका कुरा उद्धृत गर्दै स्रोतले भन्यो। लामिछानेको बयान सकिएपछि उनलाई पुनः जिल्ला प्रहरी कार्यालय कास्की पठाउने प्रहरीको तयारी छ। उनी माथि कार्यालयबाट सम्पत्ति शुद्धिकरण, सहकारी बचत रकम अपचलन, सङ्गठित अपराध कसुरमा अनुसन्धान भइराखेको छ। उनीमाथि कास्कीमा अनुसन्धान भइरहेको बेलामा जिल्ला अदालतले मङ्सिर 2 गते पक्राउ पुर्जी जारी गरेको थियो। लामिछानेले केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले कार्तिक 2 गते पक्राउ गरेको थियो।